मधेसको छोरीले रुबी बहिनीलाई यस प्रकार सबैले समर्थन गरिराखेको छ भने हामी किन प्रतिस्पर्धामा उतर्ने? हामी प्रतिस्पर्धैमा उतर्दैन थियौँ, तर संजोगवश हामीले दरखास्त हालिसकेपछि सत्ता पक्ष र हाम्रो संस्कृति पार्टीका केही साथीहरूले पछि दरखास्त हालेका थिए। निश्चित रूपमा दुःखद लाग्छ, प्रतिस्पर्धा गर्दा हामी चाहेको थिएन। हामी हरेक कुरोमा अहिले जुन टेबल भएर छ सरकारको समर्थन गरिराखेको छु, राम्रा काम लाउँछ समर्थन गर्ने निश्चित रूपमा हामी गरिराखेका छौँ। यस्तै हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्गदेलज्यूले पोखरा विमानस्थलको करिब 12-14 अरब रुपियाँ भ्रष्टाचार भएको छ भनी निकाल्नुभयो, केही कारवाही भएन। अहिले पनि त्यसमा केही कारवाही भइराखेको छैन साथीहरू। भैरवा अन्तर्राष्ट्रिय विमानस्थल चलेको छैन। हामी सबैले अहिले नयाँ सरकार, नयाँ जोस र जाँगरका साथ हामी अगाडि बढेका छौँ। त्यसकारण भैरवा विमानस्थल अब के लाग्छ भने मलाई यो भ्रष्टाचार गर्नैको लागि एयरपोर्ट बनाइएको हो कि एयरपोर्ट नचल्ने पोखरा विमानस्थल, भैरवा अन्तर्राष्ट्रिय विमानस्थल नचल्ने, यो भ्रष्टाचार त्यो बेलाको जुन भ्रष्टाचार ठुला ठुला भ्रष्टाचार भए त्यसैको लागि बनाइएको थियो, उडान गर्नको लागि बनाइएको थिएन। त्यसकारण मेरो माग छ, हामीले वास्तवमा अहिले गाउँघरमा जाँदाखेरि आर्थिक मन्दी छ, आर्थिक मन्दीले मान्छेले काम पाइराखेको छैन, आर्थिक मन्दीले गरिबहरू रोड रोडमा घुमिराखेको छ। रिक्सा चालक कामको लागि एउटा मजदुरले गर्ने, घर बनाउने मजदुर गर्ने, उसले खोजिराखेका कहीँ घर बन्यो भने कहीँ घरै बनिराखेको छैन। यस्तो मन्दी छ। हामीले किन विचार गरिराख्नु परेको छैन? हामीले अहिले पनि गरिबहरूलाई पढाइ दबाई कमाई यदि दिन सकेन भने भोलि पहिल्यैकै चाहिँ मान्छेहरूलाई विश्वास जान्छ। त्यसकारण सरकारले अहिले जनतालाई निर्विवाद रूपमा पढाइ दबाई कमाई निर्विवाद रूपमा जनताले पाउनुपर्छ, उसले ट्याक्स तिरेको छ तर पाइराखेको छैन। अहिले पनि परिवर्तन यदि हामी गर्न सकेन भने अब जनताले कुन सरकारलाई विश्वास गर्ने त?
मान्य सदस्य, समय छुट्याउनुहोस्।
त्यसकारण हाम्रो उम्मेदवार अझ पनि समय छ, यो महाभारतको युद्ध नबनाऊ, हामी सबै मिलेर जाउँ। हाम्रो उम्मेदवारलाई पहिला भनिसकेको हुनाले मैले सबैसँग आग्रह गर्दछु, सबै दलका नेताज्यूहरूसँग, प्रतिनिधि सभाका सदस्यज्यूहरूसँग, हाम्रो दलको सरस्वती लामा बडा एक्टिभ हुनुहुन्छ, उहाँले काम गर्नु सक्नुहुन्छ, सबै मिलाएर जान सक्नुहुन्छ। त्यसकारण सबैसँग मत माग्ने मैले अनुरोध गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब उक्त प्रस्तावका अर्का समर्थक माननीय खुसबु ओलीलाई प्रस्तावको समर्थन गर्न अनुमति दिन्छु। समय 5 मिनेट।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदयको अनुमतिले माननीय सदस्य ज्ञानबहादुर शाहीले यस सभाका माननीय सदस्य सरस्वती लामालाई उपसभामुख पदमा निर्वाचित गरियोस् भनी राख्नुभएको प्रस्तावको समर्थन गर्दछु। धन्यवाद। सम्माननीय सभामुख महोदय, यस गरिमामय संसद संविधान र सदनका नियम नियमावलीहरूले मात्र टिकेको हुँदैन। यस गरिमामय संसद दलहरू बीचको विश्वास, समझदारी, प्रतिबद्धता र विशेष गरी जिम्मेवार राजनीतिक संस्कारमा टिकेको हुन्छ। सत्तारूढ दलसँगको संवादपछि उपसभामुख पदको सन्दर्भमा बनेको समझदारी अन्तिम घडीमा लत्याइयो। यस विषयले हामी दलहरू बीच विश्वास भन्ने कुरा कति सस्तो रहेछ भन्ने कुरा प्रस्टाइदिएको छ।
दलहरू बीचको ट्रस्ट डेफिसिट संस्थागत हुँदै गएको छ। सम्माननीय सभामुख महोदय, हामीले हिजो दिएको उम्मेदवारी कुनै पदप्रतिको तृष्णा थिएन। यो यसै पनि प्रतिपक्षको अधिकार नै थियो र राष्ट्रिय स्वतन्त्र पार्टीसँगको समझदारीपछि नयाँ ऊर्जा र प्रतिपक्षमै रहेर भए पनि सहकार्यको सम्भावनामा सकारात्मक भएर राप्रपा अगाडि बढेको हो। यो संविधानले प्रतिपक्षलाई निहित गरेको पदको मात्र प्रश्न होइन सभामुख महोदय, यो राजनीतिक आचरण र विश्वसनीयताको पनि परीक्षण थियो, राजनीतिक संस्कारको पनि परीक्षण थियो, जसमा सत्तारूढ दलले आफूलाई असफल साबित गरेको छ। सहकार्यको आधार विश्वास हो भनिन्छ, तर यहाँ त अविश्वासलाई नै नयाँ राजनीतिक संस्कार र नयाँ पोलिटिकल करेन्सीमा परिणत गरियो, संस्थागत गरियो। त्यसैले मेरो सिधा प्रश्न छ, राजनीतिक प्रतिबद्धता अब परिस्थिति अनुसार बदलिने अप्सन मात्र हो कि त्यसमा कुनै नैतिक राजनीतिक दायित्व पनि बाँकी छ? सम्माननीय सभामुख महोदय, राष्ट्रिय प्रजातन्त्र पार्टी बोलीको पक्का रहँदै आएको छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीले उदाउँदै गरेको आफ्नो राजनीतिक इतिहासमा आफ्नै शब्द र प्रतिबद्धतामाथि विश्वास गरिहाल्न नसक्ने नजिर स्थापित गरेको छ। यसमा मलाई निकै दुःख लागेको छ। आजको प्रश्न पदको होइन, राजनीतिक आचरणको हो। सम्माननीय सभामुख महोदय, उहाँहरूको यस किसिमको अविश्वसनीय शैलीले राप्रपाको पार्टीको पनि विश्वसनीयतालाई समेत अनावश्यक रूपमा असर पुर्याउने काम भएको छ। यसलाई राप्रपाले भुलिदिनेछ, माफ गरिदिनेछ सम्माननीय सभामुख महोदय, तर यस्तो राजनीतिक संस्कार यो सदनमा कहिले पनि नदोहोरियोस्। म एउटा अनुरोध आज सम्माननीय सभामुख महोदय गर्न चाहन्छु। एउटा यो लोगो जस्तै अर्को पनि लोगो बनाउनु पर्ने देखियो, नयाँ र पुरानो को हो भन्ने चिनाउने लोगो। सम्माननीय सभामुख महोदय, यसै सदनभित्रका प्रतिपक्षका नेताहरूले आफ्ना सामाजिक सञ्जालमा यो चुनाव हुनुभन्दा केही दिन अगाडि लेख्नुभयो, हामी पनि उम्मेदवारी दिन्छौँ, हेरौँ नयाँले नयाँलाई साथ दिन्छ कि पुरानालाई। अब मलाई बताइदिनुहोस् सम्माननीय सभामुख महोदय, म नयाँ हो कि म पुरानो हो? म अघिल्लो निर्वाचनमा पनि यहाँ धेरै साथीहरूसँगै थिएँ, यो निर्वाचनमा पनि छु। म नयाँ हो कि पुरानो हो त? हिजो हामीले जुन राजनीतिक संस्कार, सिन्डिकेटको राजनीतिक संस्कारको विरोध गरेर यो नयाँ युगमा प्रवेश गर्दा गर्दै के आज यो सदनले फेरि पनि नयाँ नयाँको सिन्डिकेट स्थापित गर्न खोजेको हो भने हामीलाई लोगो बनाइदिनुहोस्। विभिन्न दलबाट सत्ता पक्षमा विजयी हुनुभएका साथीहरू, यहाँहरू पनि पहिला अन्य दलहरूमा हुनुहुन्थ्यो, तपाईँहरू नयाँ दल कि पुरानो दल त? यहाँ अग्रजहरू हुनुहुन्छ, उहाँहरू नयाँ कि पुरानो त? नयाँ विचार हुनुपर्छ, नयाँ संस्कार हुनुपर्छ, त्यसलाई हामी स्थापित गरौँ र जुन सिन्डिकेटको राजनीति थियो त्यसलाई अन्त्य गरौँ। र म यहाँहरूलाई अन्त्यमा भन्न चाहन्छु, महिला माननीयज्यूहरूलाई, आज हाम्रो पार्टीबाट एकजना महिला उम्मेदवार हुँदै गर्दा र देशभरिका मिडियाहरूलाई पनि म प्रश्न गर्न चाहन्छु, के कसैको श्रीमती हुनु हाम्रो पहिचान हो? के एउटा श्रीमान र श्रीमतीको योगदान राजनीतिमा बराबर हुन सक्दैन? के उनको श्रीमान एउटा पार्टीमा राजनीतिज्ञ छ भनेर आज उसले घरमा बसेर चुलो चौको मात्रै गर्नुपर्ने थियो? के को लागि यो परिवर्तन गर्नुभयो? यदि तपाईँहरूले एउटा महिलालाई स्वीकार नगर्न सक्नुहुन्न राजनीतिज्ञको रूपमा भने यसको म जवाफ यो सम्मानित संसदबाट चाहन्छु। त्यसैले म यहाँहरूलाई भन्न चाहन्छु, हुन्छ सम्मान्य सभामुख महोदय, म अन्त्यमा छु।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
र यो सदन युवाको ऊर्जाले मात्रै चल्दैन, अग्रजको अनुभव पनि चाहिन्छ। अहिलेको आवश्यकता भनेको यो देशमा युवाको जोस, जागर र अग्रजको अनुभव हो। त्यसैले यो सदनमा हामी युवा युवा मात्रै भनेर पनि हुँदैन। अबको संस्कार भनेको यो देशमा इमान्दारको जगमा गर्ने राजनीतिक संस्कारको आवश्यकता छ। र अझै पनि म भन्छु, हामी प्रतिपक्षमा भए पनि सत्ता पक्षसँग सहकार्य र समन्वय गर्छौँ, तर यहाँको राजनीतिको जग नयाँ पुरानो युवा अग्रज होइन, इमानको जगमा गरियोस्। धन्यवाद।
माननीय सदस्यहरू, अब उक्त प्रस्तावका अर्का समर्थक माननीय भरत गिरीलाई प्रस्तावको समर्थन गर्न अनुमति दिन्छु। समय 5 मिनेट।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदयको अनुमतिले माननीय सदस्य ज्ञानबहादुर शाहीले यस सभाका माननीय सदस्य सरस्वती लामालाई उपसभामुख पदमा निर्वाचित गरियोस् भनी राख्नुभएको प्रस्ताव समर्थन गर्छु। मलाई सम्माननीय सभामुख महोदय, मलाई आज यो संसद अधिवेशन समापन हुने कुरामा जो हिजो हामीलाई स्वतन्त्र पार्टीले आफै पार्टीगत प्रणालीमा सबभन्दा पार्टी अध्यक्षको ठुलो भूमिका हुन्छ। स्वयं पार्टी अध्यक्षले हाम्रो संसदीय दलको नेतालाई मैले भनेको थिएँ, यो प्रस्ताव र समर्थक कोही न कोही राख्नुहोस्। फेरि पनि रिपिट टेलिफोन गर्दाखेरि पनि होइन होइन तपाईँ विश्वास मान्नुहुन्न, तपाईँले त्यो गराउनुहोस् न दर्ता भन्ने कुराहरू भएको थियो। त्यसै हुनाले यही कुरालाई तपाईँहरू माननीयज्यूहरूलाई म अनुरोध गर्दछु, यो संसदमा संसदको भूमिका रोस्टममा र औपचारिक बैठकमा मात्र सीमित हुनु हुँदैन, किनकि जनताको आशा र राष्ट्रको आवश्यकतामा क्रियाशील रहने पूर्णकालीन नीति निर्माता र जनप्रतिनिधि बन्नु आवश्यक छ। सांसदको कार्यक्षमतालाई अब्बल बनाउन नयाँ सोच, नवीन विचार, तथ्यमा आधारित नीतिगत निरन्तर जनसरोकारलाई जोड्ने वैज्ञानिक संयन्त्र निर्माण गर्नुपर्नेछ। विषयगत विज्ञ अनुशासन अनुसन्धान टोलीसँग जोडेर बौद्धिक क्षमतालाई प्रखर बनाउने संरचना तयार पारी योजनाबद्ध कार्य सम्पादन सूचकका आधारमा मापन गर्ने प्रणाली लागू गर्नुपर्नेछ। आज होनहार यहाँ मैले देखिरहेको छु, कोही डाक्टर, कोही इन्जिनियर, कोही आफ्ना पेसा छोडेर मुलुक बनाउन आउनुभएका संसदहरूलाई आज बन्द भएपछि यो संसदले के जिम्मेवारी दिने हो, के दायित्व दिने हो, यो देशलाई कसरी अगाडि बढाउने हो, त्यसका बारेमा अहिले पार्टीका अध्यक्षहरूले बोलेका कुराहरूलाई तपाईँहरूले के भने मनन गरेर यो मुलुकलाई अगाडि बढाउने कुराको बारेमा सोच्नुपर्ने अवस्था आएको छ। त्यसै हुनाले म भन्न चाहन्छु, साथै सांसदको कार्य कुशलता क्षमताका आधारमा नीतिगत जटिलता मतदातासँग अन्तर्क्रिया गरी राज्यका निकायलाई जवाबदेही बनाउने भूमिकामा जनताप्रति उत्तरदायी रहेर मसिनादेखि ठुला समस्यालाई राष्ट्रिय नीति एजेन्डा बनाउन साथै क्रियाशील भई तब मात्र माननीय पदको गरिमा बढ्नेछ। साथै लोकतन्त्रको जरा नागरिकको मनसम्म पुग्नेछ। यदि सक्रियता र नीतिगत स्पष्टता नै सङ्घीय संसद परिणाममुखी बनाउने वास्तविक आधार रहनेछ। मैले भन्ने गरेको छु, ती धनुषाकी बहिनी, मैले मधेसको बारेमा केही दिन अगाडि पनि बोलेको छु, मधेस विकास गर्ने कुरामा भनेको छु, राजनीतिक परिवर्तन भयो। परिवर्तन हुँदाखेरि किनभने सङ्घीय मन्त्रीहरू, उपप्रधानमन्त्रीहरू, उपसभामुख र उपराष्ट्रपति, राष्ट्रपति पनि पायो। अहिले मधेसी धरतीपुत्रको 2/3 भन्दा बढीको प्रधानमन्त्री पाएको हुनाले म ती बहिनीप्रति म धन्यवाद दिन चाहन्छु। तर के हो भनेदेखि त्यो भन्नुभन्दा अगाडि नोमिनेसन गर्दै गर्दा हामी सँगसँगै थियौँ, यो पार्टीका त्यहाँ शीर्ष नेताहरू पनि हुनुहुन्थ्यो, त्यतिखेर पनि यो धोका हो तपाईँ नगर्नुहोस् भन्नु भएन, त्यहाँ हामी गर्दै थियौँ। त्यसो हुनाले यो संसदलाई म फेरि ध्यान आकर्षण गराउन चाहन्छु। यत्र होनहार साथीहरू आउनुभएको छ, यो देशलाई बनाउने कुरामा जसले यो देशलाई राम्रो गर्छ, जान्ने बनाउँछ, जसले यो को मौका देशको जनताप्रति उत्तरदायित्व हुन्छ, राष्ट्र राष्ट्रियताप्रति उत्तरदायित्व हुन्छ, हामी साथ र समर्थन गर्दछौँ। तर यस्ता कुराका गल्तीका कुराहरूमा सङ्ख्या सानो भए पनि भण्डाफोर गर्दै हामी अगाडि बढ्ने कुरामा विश्वास दिलाउँछु भन्दै धन्यवाद दिन चाहन्छु।
माननीय सदस्यहरू, अब दोस्रो प्रस्तावका प्रस्तावक माननीय आर्यन राईलाई यस सभाका माननीय सदस्य रुबी कुमारीलाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। समय 10 मिनट।
सम्माननीय सभामुख महोदय, साथै सम्पूर्ण माननीय ज्यूहरू, आज नेपालको इतिहासमा श्रम संस्कृति पार्टीले पहिलोचोटि हामीले संविधान सभाको अथवा चाहिँ संवैधानिक सदस्यमा चाहिँ हामीले उम्मेदवार दिइरहेका छौँ र यस उम्मेदवारी दिइरहँदाखेरि पनि हामीले मधेसका महिला, त्यो पनि हिजो अस्तिको जेनजी आन्दोलन पछाडि मुलुकले नयाँ दिशातिर बढ्नुपर्छ भन्ने सन्देश दिएको थियो त्यो आन्दोलनले। ती आन्दोलनलाई हामीले समर्थन गर्दै मधेसका महिला र त्यसमा पनि जेनजी समूहको 26 वर्षको चाहिँ हाम्रा श्रम संस्कृति पार्टीको माननीय रुबी कुमारीलाई हामीले अगाडि सारेका छौँ। र हामीले अगाडि सारिरहँदाखेरि हाम्रा चाहिँ आज हामीले यो ऐतिहासिक क्षणमा आज हामीले सम्झिनै पर्छ र मैले यहाँ भन्नै पर्छ यस रोस्ट्रमबाट, आज श्रम संस्कृति पार्टीको सुरुवात र तपाईँको स्थापना भनेकै नेपालको माटो, भूगोल अनि यहाँका खोला अनि यहाँका वन बस्तीहरूमा सङ्घर्ष गर्दै आउनुभएका श्रद्धेय अध्यक्ष हर्क साम्पाङको ती कठिनाइ तपाईँको सङ्घर्षलाई आज मैले यो रोस्ट्रमबाट सम्झिनै पर्छ। त्यति मात्रै होइन, श्रम संस्कृति पार्टीलाई देशका विभिन्न ठाउँबाट विश्वास गरेर हामीले मतदान गर्नुहुने र श्रम संस्कृति पार्टीलाई एउटा श्रम संस्कृति पार्टी जस्तो स्थापना अथवा यो तहमा पुर्याउनु हुने ती तमाम हाम्रा श्रमजीवी आम हाम्रा योद्धा साथीहरूलाई म सम्झिन चाहन्छु। र आज श्रम संस्कृति पार्टीमाथि भएका केही भ्रमहरू पनि आज म यहाँ उम्मेदवार दिइरहँदाखेरि म चिर्न चाहन्छु। श्रम संस्कृति पार्टीको स्थापनाकालदेखि श्रम संस्कृति पार्टीलाई यो पूर्वको राईको पार्टी हो, पूर्वैतिर सिद्धिन्छ, श्रम संस्कृति पार्टी यो चाहिँ एक अथवा चाहिँ पूर्व एक नम्बर क्षेत्रको मात्रै पार्टी हो भन्ने खालका विविध किसिमका भ्रमिक विचारहरूको पनि प्रभाव है। तर आज यो रोस्ट्रमबाट म भन्न चाहन्छु, श्रम संस्कृति पार्टी जातको नाउँमा, धर्मको नाउँमा, भूगोलको नाममा र वर्गको नाममा, लिङ्गको नाममा छुटाएका तमाम नेपालीहरूलाई एउटा सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भने जस्तै एउटै मालामा उनेर अगाडि बढ्न चाहन्छ। श्रम संस्कृति पार्टीले हामीसँग अन्य उम्मेदवार पनि हुनुहुन्थ्यो, तर हामीले मधेसले नै किन चाहिँ चुन्यौँ भने मधेस वास्तवमा सबैभन्दा बढी जनसङ्ख्या भएको प्रदेश पनि हो र त्यति मात्रै होइन, सबैभन्दा बढी त तपाईँको चाहिँ अपहेलना परेका र चाहिँ हिजोको चाहिँ ती हिजोका शासकहरूबाट चाहिँ पेलेर हेपिएका र अझै पनि मधेस प्रदेश भनेको चाहिँ मधेस प्रदेश वास्तवमा अझै पनि त्यहाँ विविध किसिमका चाहिँ समस्याहरू छन्। म भन्न चाहन्छु, हाम्रो रुबी कुमारीलाई चाहिँ हामीले अगाडि सार्दै गर्दाखेरि नेपालको न्यायको पक्षमा उहाँ उभिनुहुन्छ भन्ने विश्वास छ हामीलाई। र त्यति मात्र होइन, आज चाहिँ सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा मधेसका हाम्रा छोरीचेलीहरू दैजो प्रथाको नाममा, विविध प्रथाको नाममा आज पेलिएका छन्, हेपिएका छन् र अन्य अत्याचारमाथि चाहिँ दबिएर जिरहेका छन्। ती सबै मधेसी आम नागरिक महिलाहरूको छोरीचेलीको चाहिँ आवाज बन्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। आज यस रोस्ट्रमबाट म भन्न चाहन्छु र तमाम ती मधेसी किसान मजदुरहरूको एउटा आवाज बन्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। आज यस सम्मानित सदनबाट म भन्न चाहन्छु, त्यसै कारणले गर्दाखेरि श्रम संस्कृति पार्टी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका तमाम नागरिकहरूलाई हिंसा र रगतको क्रान्तिमा होइन, श्रमको क्रान्तिद्वारा स्वाधीन नेपाल, स्वाभिमानी नेपाली बनाउन चाहन्छ श्रम संस्कृति पार्टी। र चाहिँ यहाँ अघि हाम्रो प्रवक्ता मित्रहरूले बोल्नुभयो, वास्तवमा म त भन्न चाहन्छु, लोकतन्त्रको सुन्दर पाटो भनेकै स्वस्थ प्रतिस्पर्धा हो। हामीले स्वस्थ प्रतिस्पर्धा गर्नुपर्छ र यहाँ सबैले म।